प्यारालाइसिस भइसकेपछि होइन खरैयालाई सम्झिन्छ क्या, जति उपचार गर्दा पनि हुँदैन हस्पिटलमा, अनि खरैयालाई सम्झिन्छ। तपाईँले देखाउँछु म होइन खरैया जाने बाटो कस्तो छ भनेर होइन, कतिले मान्छेले देख्नु भएको छैन होला बाटो कस्तो छ के छ भनेर होइन। खरैया चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मान्छेहरू एकदम छ, टन्नै छ। पहिलाको डक्टर त हुनुहुन्न नि, बाजे डक्टर बित्नुभयो।
बाजे उहाँ बित्नुभयो।
एकजना दुईजना तिनजना चारजना डक्टर हुनुहुँदो रहेछ। के लिनु मम्मी? ल
अब के लिनु र खोइ, के लिनु?
के नलिनु हुने?
सबै थोक छ, मात्रै घुमेर जाने।
Hey guys, good morning and welcome back to my channels. आज तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आजको न्यू डे न्यू ब्लगमा तपाईँलाई स्वागत छ होइन। सो आज भन्नुपर्दाखेरि गाइज होइन, आज चाहिँ हामी बिहान बिहानै मैले भ्लग बनाएको छु। तपाईँले देख्नुहुन्छ यस्तो राम्रो मौसम छ, आज बिहानको मौसम छ। करिबन पनि होइन तपाईँलाई भन्नुपर्दाखेरि करिबन पनि 6 बज्नु 15 मिनट जस्तो होला। सो आजको न्यू भ्लगमा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि आज चाहिँ होइन हाम्रो डेरी पछाडि हुनुहुन्छ। तपाईँलाई मैले डेरीलाई पहिलादेखि देखाइरहेको थिएँ होइन। सो आज चाहिँ हाम्रो डेरीलाई चाहिँ मैले होइन खरैया लानु आँटेको छु होइन गाइज। मलाई अलिकति बोल्न मिस्टेक हुन्छ, समथिङ खरैया हो कि अररिया हो त्यो मलाई थाहा छैन, तर आज डेडी मम्मी र म चाहिँ जानु आँटेको छु होइन। सो सारको हाम्रो अङ्कल पनि आउनु आँट्नु भएको छ। 6 बजीको हाम्रो प्लान छ जाने चाहिँ। सो होइन हामी चाहिँ वेटिङमा छौँ अहिले। म पनि रेडी भएर बसिरहेको छु, हाम्रो डेडी पनि अघि रेडी बसिसक्नु भएको छ। सो मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। सो होइन आज चाहिँ होइन बिहानको खाजाको लागि भनेर हामीले चाहिँ यहीँ घरदेखि नै रेडी बनाएर राखेको। मैले अघि बिहान रोटी बनाएर राखेको थिएँ भने यहाँ कान्छीले चाहिँ भर्खर हाम्रो लागि तरकारी रोटीसँग तरकारी बनाएको छ। सो होइन हामी अहिले गाडीको पर्खाइमा छौँ। सो मेरो छोरा पनि बिहानै उठेछ। यति बिहान किन उठेको? मम्मीले काम गरेर बिहान उठेको होइन। यसको मम्मी चाहिँ बिहानै काम गरेको थियो नि त किचनमा, त्यही भएर चाहिँ यो उठेको रहेछ। नानाले कति खेलाउँदा पनि मानेन। सो यो चाहिँ उठेर बिहान बिहान खेल्दै थियो। सो यहाँ चाहिँ हो मेरो छोरी, बिहान बिहानै उठेर खाजा खाँदैछ होइन। छोरी आज तेरो फर्स्ट सेसन हो, फर्स्ट सेसनको फर्स्ट डे हो स्कुल, राम्रोसँग जानु हो के? ड्याडी मम्मी फुपा हुँदैन, राम्रोसँग जानु हो के? सो बिहान बिहान 6 बजेर 15 मिनट पुग्दाखेरि हाम्रो गाडी चाहिँ भर्खर आइपुगिसकेको छ। अब यो गाडीमा चाहिँ हाम्रो डेडीलाई लगेर जानुपर्ने हुन्छ होइन गाइज। त्यहाँनिर अब यहाँ चढाउनुपर्छ हाम्रो डेडीलाई।
भयो भयो भयो, ठ्याक्कै।
भयो अङ्कल, ठ्याक्कै भयो। ल डेडी आउनु त। So good morning uncle.
ल गुड मर्निङ। आज यात्रा थोरै आएको।
काकाले भने रोटी सोटी
आज यात्रा अलिक टाढोको छ कि अनि। ल डेडी आउनु त, ल बिस्तारै।
पहिला डेरी
पहिला चाक बसौँ होला हौ पहिला।
त्यो रोटी सार्नु न, भइहाल्छ नि।
बसौँ न अहिले यता एकछिनबाट अनि टाइम मिलाएर जाने हो।
बस्नु बस्नु। ल भयो, सामान राख्नुभयो मम्मी? सामान राख्नु भयो नि होइन? अब केही छैन नि त्यस्तो? ल ठिक छ।
अलि सजिलो
सो गाइज तपाईँलाई भन्नुपर्दाखेरि अहिले 6 बजेर 17-18 मिनट बजिसकेको छ।
पनि हेर्नु, गाडी हेर्ने बाटो अलि चाक।
सो हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। र अहिले तपाईँलाई भन्नुपर्दाखेरि अहिले चाहिँ हामी खरायातिर लाग्दैछौँ। तपाईँ देख्नुहुन्छ बाटो छ होइन। र हाम्रो यात्रा भनेको लगभग 3 देखि 3.5 घन्टाको बाटो हो। लगभग अहिले 6:15देखि सुरु हुँदाखेरि भनेको तपाईँले 7 8 9, 9:15देखि 9:30 बजीसम्म हामी पुगिसक्छौँ त्यहाँनिर। यो भन्नुपर्दा तपाईँलाई भन्नुपर्दाखेरि यो चाहिँ भनेको हाम्रो डेरीहरूको होइन, हाम्रो अङ्कलहरूको सबैको होइन, भारतीय भूतपूर्व सैनिकको हाम्रो चाहिँ एम्बुलेन्समा हिँड्दैछौँ।
सैनिक
खरैया भनेको इन्डिया हो होइन। अब यो एम्बुलेन्स लाँदाखेरि भनेको हामीलाई कसैले रोक्दैन होइन अङ्कल, कसैले रोक्दैन, किनभने नेपाल इन्डिया भनेर पनि हाम्रो यहाँनिर क्रस हानिदिरहेको छ होइन, अगाडि छ। सो होइन हामी यही गाडीमा हिँड्दैछौँ। सो गाइस तपाईँलाई फाइनली भन्नुपर्दाखेरि अहिले चाहिँ हामी होइन लक्ष्मी मार्ग आइपुगिसकेको छौँ। हाफ आधी जस्तो बाटो चाहिँ हामी आइसकिसक्यौँ होइन। बिहानको ट्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि 8 पनि बजिसकेको छ। हाम्रो चाहिँ सर्ट गर्नुहुने, त्यही भएर हामी डेलीलाई चाहिँ सर्ट गर्नु छु। सो म पनि सर्ट गर्नु लागि निस्किनु पऱ्यो नि त गाइज होइन, किनभने अब यतिखेर राखेको टाइममा चाहिँ हामी पनि गर्नुपर्ने हुन्छ। सो गाइज तपाईँलाई भन्नुपर्दाखेरि पहिला चाहिँ हामी होइन इनरवा जस्तै पहिला चाहिँ हामी खराइ जाँदाखेरि चाहिँ हामी इटरी हुँदै हुँदै तपाईँलाई झुम्का हुँदै गएको थियौँ भने अब यसपालि चाहिँ होइन बेलबारीबाट चाहिँ सट्टै यस्तो अङ्कलले छिराउनु हुने अरे, तपाईँले देखाउनुहुन्छ। यहाँबाट चाहिँ हामी यस्तो सट्टै छिर्ने हो। योबाट भित्रभित्रै हो अङ्कल?
यता तल निस्किन्छ।
सो होइन, यो बाटोदेखि चाहिँ हाम्रो भित्रभित्रै विराटनगर हुँदै जान्छ अङ्कल, विराटनगर हुँदै हुँदै जान्छ अरे होइन। यो टाइम यो चाहिँ मैले फर्स्ट टाइम हिँडेको यो बाटो, मैले अहिलेसम्म हिँडेको थिइनँ। सो गाइस तपाईँलाई भन्नुपर्दाखेरि अहिले चाहिँ ठ्याक्कै हामी विराटनगर आइपुगिसक्यौँ। म चाहिँ धेरै टाइम लाग्यो, धेरै वर्ष भयो नि त विराटनगर नआएको, त्यही भएर मलाई चाहिँ मजाले थाहा छैन। अङ्कल चाहिँ अब ड्राइभर हुनुहुन्छ, सबै कुरा लोकेसनहरू सबै पत्ता लाग्छ। सो मलाई थाहा छैन होइन। सो होइन, विराटनगर चाहिँ यो हो है गाइस। यो अब यहाँदेखि कति किलोमिटर जस्तो छ अङ्कल?
विराटनगर यहाँबाट महेन्द्र चोक, महेन्द्र चोकदेखि लगभग 25-30 किलोमिटर हुन्छ भनेपछि होला, अब 35 किलोमिटर
लगभग यहाँदेखि चाहिँ अब तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो खरैया जस्तै इन्डिया जानुपर्ने चाहिँ जस्तै 35 किलोमिटर छ अरे यहाँदेखि। अब यहाँदेखि समथिङ कुन कुन चोक हुँदै हुँदै जान्छ होइन। त्यो तपाईँलाई म देखाउँदै जान्छु, हाम्रो अङ्कलले लाँदै गर्नुहुन्छ।
नोबेल सिटीमा।
यो रहेछ नि त मेन हाइवे चाहिँ। अघि चाहिँ हामीले हेरेको चाहिँ होइन, हाइवे भित्रभित्र रहेछ, बजारतिर रहेछ। मलाई पनि थाहा थिएन क्या यो चाहिँ कस्तो भने सानो सानो बाटो थियो नि त अङ्कल।
पहिला
अनि यो चाहिँ रहेछ मेन हाइवे होइन हाम्रो विराटनगरको। अघि चाहिँ हामी छिरेको चाहिँ बजार रहेछौँ होइन, त्यो चाहिँ मलाई पनि थाहा थिएन मजाले। अङ्कलले बजार भन्दाखेरि थाहा भयो।
यो यता एयरपोर्ट जान्छ।
यता चाहिँ यता एयरपोर्ट, यता विराटनगर विमानस्थल। सो होइन, मेन हाइवे चाहिँ भनेको विराटनगर यो हो नि त। पहिला चाहिँ म यो आएको थिएँ, अनि मलाई यो मात्रै थाहा छ क्या लोकेसन, अनि यता भित्रको त थाहा थिएन। सो अहिले त थाहा भयो क्या, अहिले चाहिँ क्याचअप भयो क्या, पक्रिगएँ। हाम्रो विराटनगर जाने मेन हाइवे चाहिँ यो हो, तर सेन्टर भनौँ न विराटनगर यो हो गाइस। सो हाम्रो ड्याडी र मम्मी चाहिँ यहाँ बसिराख्नु भएको छ। कृषि त यता गर्ने हो नि अङ्कल। हेर मकैहरू भयो, यता हेर यो के हो, यो उखुको बोटहरू, मकै हेर, आमामामा कस्तो फलाएको नि। यता हेर, यता हेर मकै, यता हेर मकै।
कृषि यो हो नि, हामी साह्रो अल्छी हो नि,
हामीहरू साह्रै अल्छे अङ्कल,
अल्छी हो। गाउँ पाकिसक्यो, मकै उखु यो छ।
हामीहरू साह्रै अल्छे हो, झापाको मान्छेहरू साह्रै अल्छे हो। सिधै हो, सिधै अरे अङ्कल, सिधै भन त।
झन्डा गाडेको देख्नु फेरि अगाडि यता सिधै हो,
अँ
होला।
यता यता यता
ए यो बाटो, यो बाटो अरे, यो बाटो खरैया, यो बाटो अरे।
यता भनेको त अगाडि झन्डादेखि सिधै उता झन्डा छ त ऊ।
अनि म कस्तो कन्फ्युज भयो त।
यो बाटो पनि जान्छ कि परदेखि त्यो शास्त्रदेखि यस्तो माथि घुम्नुपर्छ, पछि बाटो छ।
अँ ए खै पहिला पहिला जाँदाखेरि चाहिँ हामी कुन कुनबाट जान्थ्यौँ होइन, अहिले चाहिँ होइन जतैबाट पनि जाँदो रहेछ बाटो।
पहिला चाहिँ त्यताबाट पनि जानु दिन्थ्यो,
मलाई पनि कन्फ्युज भयो होइन। आजभन्दा 6-7 वर्ष अगाडि आएको म, 6 वर्ष अगाडि आएको म होइन,
6 वर्ष 6 वर्ष फेरि यस्तो
मलाई पनि थाहा छैन क्या मजाले। सो बाटो चाहिँ धेरै छ होइन। अहिले तपाईँलाई भन्नुपर्दाखेरि होइन, ठाउँै पछि पिच पनि बनेको छ क्या, मैले यो पिचहरू बनेको देखेको थिइनँ। यताको बाटोहरू अहिले धेरै राम्रो भएको छ होइन।
यहाँबाट हुँदै जानुपर्छ।
पिल्लर आयो है।
सो गाइज फाइनली हामी चाहिँ होइन इन्डिया नेपालको बोर्डर आइसकेको छौँ होइन।
यहाँदेखि त अब इन्डिया। ए अहिले त कति राम्रो भएछ भएछ
अहिले चाहिँ यस्तो दामी छ होइन, पहिला जस्तो थिएन। अहिले चाहिँ हेर्नु टेम्पोहरू पनि पाइँदो रहेछ, योहरू रहेछ, बोर्डर रहेछ। यो इन्डियाको पुलिसहरू हो। भिडियो गर्नु दिँदैन फेरि। सो होइन, भिडियो चाहिँ गर्नु दिनु जस्तो लागेन। अब चेकिङ पोस्टमा हुन्छ,
लुकाइ लुकाइ
लाइसेन्स नम्बर त देख्न परेको फेरि।
देख्न पड़ेगा लाइसेन्स नम्बर, देख्न पड़ेगा, देखाना भी पड़ेगा। गाइज अहिले चाहिँ होइन धेरै कडा रहेछ यहाँनिर होइन, पहिला पहिला यस्तो थिएन। अहिले चाहिँ एसएसबी पनि बस्दो रहेछ होइन।
थिएन त यस्तो।
होइन पहिला पहिला अँ ए पहिला हामी उहाँबाट जान्थ्यौँ।
त्यहाँबाट सिधा जान्थ्यौँ नि, दिँदैन। ओहो त्यहाँ छ नि झुम्का, हो त्यहाँ
अँ अहिले त यहाँदेखि त यहीँ नजिकै हो।
नजिकै पर्छ कि।
अँ
पहिलाको सिमाना यहाँ
सो होइन गाइस, पहिला चाहिँ हामी उहाँबाट जान्थ्यौँ क्या, उहाँबाट जान्थ्यौँ। अहिले चाहिँ त्यहाँबाट नभएर यो सर्टकट रहेछ नि।
यो चौरी नै हो बोर्डर, यो चौरी छ नि बोर्डर।
अँ अँ ल नेपाल इन्डियाको बोर्डर पनि छिर्यो गाइस। अब तपाईँलाई यहाँदेखि चाहिँ भन्नुपर्दाखेरि के होइन, हामी चाहिँ खरैया किन जान्छौँ भने नेपालीहरू चाहिँ होइन, जोसुकै होस्, चाहे नेपाली होस् चाहे इन्डियन होस् होइन, प्यारालाइसिस भइसकेपछि होइन खरायालाई सम्झिन्छ क्या।
ऊ त्यो नेपाल
जति उपचार गर्दा पनि हुँदैन हस्पिटलमा, अनि खरायालाई सम्झिन्छ।
नै लाग्यो राम्रो
सो नेपालीहरूदेखि लिएर सबैजना मान्छेहरू होइन, इन्डियाको नेपालकोहरूमा सबैजना चाहिँ खरैया आउँछ क्या। खरायामा चाहिँ बारू सुई हानिदिन्छ, मेडिसिन दिन्छ, समथिङ अरू के के गरिदिन्छ भन्दा चाहिँ होइन प्रायः सबै नेपालीहरू पनि आउँछ। सो त्यसै गरेर हामी पनि आएको छौँ डेटा लिएर अङ्कलसँग यहाँनिर। सो अहिले चाहिँ हामी बोर्डर पनि छिरिसकेको छौँ। अब हामी तपाईँलाई देखाउँछु म होइन खरैया जाने बाटो कस्तो छ भनेर होइन, कतिले मान्छेले देख्नु भएको छैन होला बाटो कस्तो छ के छ भनेर होइन, तपाईँलाई म आज देखाउँछु होइन। बाटो चाहिँ हेर्नुहोस् यस्तो छ, मकै घारी मकै घारी एम्बुलेन्स आउँदैछ। यो पनि सायद खरायाबाटै आएको होला होइन, होइन अङ्कल?
हो रहेछ।
बिरामी यसरी प्यारालाइसिस लिएर। सो हामी पनि डेलीलाई प्यारालाइसिसै हुनुहुन्छ।
छोरी मान्छे रहेछ सुतिराखेको।
तपाईँले पहिला मेरो भिडियोमा पनि देख्नु भएको छ होला हाम्रो ड्याडीलाई होइन। त्यस्तै गरेर मैले अहिले पनि भन्छु हाम्रो ड्याडी प्यारालाइसिस हुनुहुन्छ। सो हाम्रो ड्याडीलाई इलाजको लागि हामी लाँदैछौँ। सो पहिलाभन्दा बाटो चाहिँ अलिक निकै राम्रो बनाएको छ क्या। उताबाट आएको थियौँ भने अहिले
यहीँ त हो नि।
हेर्नु त यहाँ पिच रहेछ अहिले, पहिला यहाँ पिच थिएन।
पहिला हामी उत्तरबाट आएको थियौँ नि साँच्चै, अन्त सिधै जान्थ्यौँ हामी।
त्यहाँबाट सिधै जान्थ्यो
ए खाल्टा खुल्टी त्यतिखेर त्यहाँनिर चाहिँ एसएसबी क्याम्प थियो, अहिले चाहिँ सारेर यता रहेछ क्या।
तल रहेछ।
अब धेरै भयो नि त, 6-7 वर्षै भयो नआएको नि त, त्यही भएर हामीलाई
पहिले आउँदा कहाँ कसरी ल्याइ पुऱ्याउँदो भयो यता बिमारी?
पहिला,
थाहा छैन।
कि देख्ने पहिले आउनु त कति त हामी त पहिला नित्रे, हामी त नित्रेकोमा आएको।
अब यहाँदेखि तपाईँलाई भन्नुपर्दाखेरि धेरै भनेको 2 किलोमिटर, धेरै भनेको 2 किलोमिटर छ लगभग त्यति छ। त्यसपछि हाम्रो स्थान आइपुग्छ।
पहिला तिनचोटि नै नित्रे।
त्यो बुढो त मरिसक्यो होला अङ्कल,
उहिले मरेको नि हौ त्यो
उनी मरेको नि
उहिले मरेको नि।
उसको छोरा नातिहरू छ हौ,
जस्तै खरायोमा चाहिँ कस्तो उपचार गर्ने क्रममा चाहिँ होइन, पहिला हाम्रो डेरी ल्याउँदाखेरि चाहिँ बुढो मान्छे हुनुहुन्थ्यो क्या, बुढो एकदम बुढो होइन। यस्तो जाडोको बेला चाहिँ अब कस्तो भने आगो सेक्दै होइन जाँदै उपचार गर्नुहुन्थ्यो, मान्छेले हेर्नुहुन्थ्यो भने। अहिले चाहिँ त्यो बाजे भनौँ न, हामी चाहिँ बाजे भन्छौँ, खसिसक्नु भएको छ भने उसको नातिहरू छ होइन, उनीहरूले चाहिँ इलाज गर्छन्।
डक्टर भन्न
र पहिलादेखिको पोखरी यही है, जस्तो त्यसै रहेछ, बार बार लागेछ। अब यहाँदेखि त आइगयो नि, यही त हो, आइ त गयो यही।
चाहिएको छ।
मणिपुर खरैया, खरैया नै रहेछ नि त, खरैया नै रहेछ। आमामा, यहाँ त घरै घर बनाइसकेछ त।
रहेछ हौ।
सो यो चाहिँ हो चिया दोकान। Nepal red cross society. कुन चाहिँ घर हो यो? कस्तो बिर्सिसकेँ त मैले त। सो हाम्रो डिस्ट्रिक्ट एसएसयू होइन, यो चाहिँ हो खरैया होइन,
यो भित्र
अरे कहना क्या चाहते हो?
खरैया यो चाहिँ हो, तपाईँलाई देखाउँछु म। कता पार्किङ गर्ने? गाडी नै गाडी रहेछ सबै। भिडियो गर्नु पाउँछ मलाई दाजु?
पाउँछ नि, प्रचार त प्रचार प्रसार गर्नु पऱ्यो भने।
पाउँछ नि होइन? ठिकै छ, पाउँछ अरे। सो म निक्लिन्छु यहाँदेखि होइन। हाम्रो खरैया चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मान्छेहरू एकदम छ, टन्नै छ। सो होइन, मैले चाहिँ इजाजत लिएको छु होइन भिडियो गर्नुको लागि, पाउँछ कि पाउँदैन भनेर, पाउँछ भन्नुभएको छ होइन। अब पहिला चाहिँ हाम्रो डेरीलाई ल्याउँदाखेरि तपाईँलाई भन्नुपर्दाखेरि होइन, यहाँभित्र लगेको थियौँ हामीले, यहाँभित्र लगेको थियौँ। उपचार चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि उपचार यहाँ गरेको थियौँ क्या। अहिले चाहिँ उपचार यहाँ छैन रहेछ, यहाँ सबै बाहिर रहेछ होइन। हेर्ने डक्टरै बाहिर आउनुहुन्छ अरे। यहाँ चाहिँ के गर्ने हो, प्रेसरहरू मात्रै नाप्ने हो?
प्रेसर नाप्ने हो, डाक्टर साहबको क्लिनिक हो।
डक्टर साहब चाहिँ अहिले कहाँ हुनुहुन्छ, बाहिर कि भित्र बस्नुहुन्छ?
डाक्टर साहब नीतिश कुमार यहाँभित्र बस्नुहुन्छ।
ए पहिलाको डक्टर त हुनुहुन्न नि, बाजे डक्टर बित्नुभयो, उसको छोरा नातिहरू, ए पोताहरू।
बाजे उहाँ बित्नुभयो। पोता हो उहाँको नाति।
कसले चाहिँ हाम्रो डेडी चाहिँ कि बिरामी हुनुहुन्छ, प्यारालाइसिस हुनुहुन्छ, हिँड्नु सक्नुहुन्न नि त, एम्बुलेन्समा लिएको छु कि, कसले हेर्नुहुन्छ होला भनेर नि।
हजुर हजुर। अब हजुर त यहाँ उहाँको नाति हेर्नुहुन्छ डाक्टर नीतिश कुमार।
ए उसले हेर्नुहुन्छ,
हजुर, बिमारी यहाँ ल्याउनु पर्यो।
बिमार होइन, डक्टरै आउनुहुन्छ भन्नुभएको छ कि यहाँबाट। अनि त्यो एम्बुलेन्स हामीले त्यहाँ राखेको छौँ।
ए, डाक्टर साहबै त्यहाँ गएर हेर्नुहुन्छ।
भन्दै हुन्थ्यो।
ए ठिकै हो।
सो बिरामीको नाम पनि लेख्नुपर्छ अरे हामीले चाहिँ। सो यहाँ चाहिँ म देउमान राई, DEU Dev, EU U Dev, MAN मान, राई RAI Rai,
के नाम भन्नुभयो? देउमान। DEU मान। घर?
घर झापा, धेरै टाढोबाट आएको, बिहानै हिँडेको 6 बजी,
ए ठिकै छ। बिमारीको उमेर?
बिहानको 70 वर्ष।
70।
पहिला पनि हामी आएको थियौँ कि, अनि अहिले पनि हजुरबा आउँदाखेरि आएको थियो।
हजुर हजुर, हजुरबा हुँदाखेरि आउनुभयो।
अनि अहिले चाहिँ होइन फेरि अब हजुरबा अहिले खस्नुभयो होइन, बित्नुभयो डक्टर साहब, अहिले चाहिँ होइन अरूहरू हुन्छ।
हजुर।
सो म चाहिँ अहिले आएर छु यहाँनिर। अब ए होइन कि म पनि भित्र गएको थिएँ कि, भित्र पनि नाम टिपाएँ होइन, अनि यहाँ पनि नाम टिपाएछु क्या।
यसले भित्र नाम टिपाएछ, मैले यहाँ टिपाएँ।
दुइटै एउटै हो, बुझ्नुभयो?
ए ए हुन्छ हुन्छ हुन्छ।
त्यस्तो आत्तिनु पर्दैन।
पहिला पनि तिनचोटि ल्याएको।
सो डक्टरलाई मैले पनि टिपाएँ नि त नाम, अनि हाम्रो मम्मीहरूले पनि टिपाउनु भएछ होइन, तर डक्टर चाहिँ दुइटै अरे, केही हुँदैन अरे।
केही छैन,
पानी खाएकै छैन ल मैले
खुवाउनु न पानी।
ल लगाइदिनु त मम्मी।
यहाँ पानी ल्याए।
तपाईँको ड्याडी हो,
अँ मेरो ड्याडी हो।
कुनपट्टि लाउने, योपट्टि?
यता लाउनु न।
चल्नेपट्टि लगाइदिनु, चल्नेपट्टि,
लु यहाँ च्याप्पै च्याप्प।
भित्रबाट माथिबाट।
भित्रबाट भित्रबाट। भर्खर भर्खर पाउनु थालेँ कि मैले। सो
ठिकै छ, तपाईँको एउटा सब्सक्राइबर म बढेँ होइन, यसरी नै अब लाइक गरिदिन्छु म।
ठिकै छ ल, हुन्छ हुन्छ ल, ठिकै छ।
हस्पिटल पनि आउने मान्छे।
हाम्रो भाइले पनि यहाँ सब्सक्राइब गरिदिएको, लाइक पनि गरिदिएको खराइ आएको बेलामा होइन। सो ठिकै छ। सो तपाईँलाई म देखाउँछु होइन यहाँनिर डक्टरको, तपाईँले डक्टरले कसरी ट्रिट गर्छ होइन।
लेख्ने चाहिँ बुझ्नु,
अब यहाँ हाम्रो डेलीलाई चाहिँ आउँदाखेरि तपाईँले देखिहाल्नुहुन्छ, र मेडिसिन लिँदाखेरि कसरी मेडिसिन लिन्छ भनेर त्यहाँ देखाउँछु म होइन। मेडिसिन लिनेको लाइन यहाँ टन्नै छ। यहाँनिर उपचार गर्ने बिरामीहरू हुनुहुन्छ। सो यता चाहिँ सबै बिरामीहरू है, बिरामी लिएर आउनुभएको छ होइन है, बिरामीहरू हो यिनीहरू यहाँ चाहिँ आएको छ यसो उपचार गर्नुको लागि। सो यता चाहिँ डक्टरहरू हुनुहुन्छ, एकजना दुईजना तिनजना चारजना डक्टर हुनुहुँदो रहेछ। सो यो चाहिँ हो हाम्रो खरैया।
1 2 3, ठिकै छ होइन। यहाँ चाहिँ तपाईँलाई प्यारालाइसिस मात्रै नभएर क्या, जस्तै ढाड दुख्ने, जे दुख्ने पनि क्या, जस्तै खुट्टा सुट्टा दुख्ने, जे पनि दुख्ने मान्छेहरू आउँछ क्या यहाँनिर चाहिँ ट्रिट गर्नुको लागि होइन। अनि प्यारालाइसिस मात्रै स्पेसली होइन क्या, यो जग जे पनि हो क्या। अस्ति मैले आउँदाखेरि चाहिँ खुट्टा दुख्ने पनि आएर थियो, ढाड दुख्ने पनि आएर थियो, जे पनि दुख्ने आएर थियो क्या। त्यही भएर होइन प्यारालाइसिस मात्रै होइन, सबैको रोगको मान्छेहरू चाहिँ आउँछ क्या यहाँनिर उपचार गर्नु। पहिला हामीले मेडिसिन लिएको ठाउँ चाहिँ यो थियो क्या, यो अहिले पनि यहीँ रहेछ, यहीँ रहेछ अहिले पनि, तपाईँलाई देखाएँ, अहिले पनि यहीँ रहेछ होइन। यहाँ लिने मान्छे धमाधम छ। दबाई लिनु आँट्नु अङ्कल?
हजुर।
ल ठिक छ। अब हामी पनि यसरी दबाई लिनुपर्छ हाम्रो डेडीलाई उपचार गरिसकेपछि होइन। सो यहाँ चाहिँ हाम्रो मम्मीले स्याउ धुँदै हुनुहुन्छ डेडीको लागि, डेडीलाई भोक लाग्यो अरे। र हाम्रो होइन बिहारको कल चाहिँ यस्तो छ गाइज। लगभग हामी कति बजी आइपुग्यौँ अङ्कल अहिले?
हामी ठ्याक्कै
10 ए 9:30, ठ्याक्कै 9:30 बजी आइपुगेछ। 9:30 होइन नि, 9:51 भएछ त,
अहिले 40मा झरेको हो यहाँको गाडी भित्र।
40मा झरेको हो। ए ठिकै छ। लगभग हामी 9:15, 6 15 7 8 9, 9:15,
हामी मैले भने 9:30को टार्गेट थियो, बाटोमा अब
लगभग हामी 3 घन्टा 15 मिनटमा आइपुगेको छौँ यहाँनिर। डेडीको लागि चाहिँ खाजा यो खाएपछि चाहिँ प्रेसरको दबाई खानुपर्छ।
यहाँ
ज्वरो कस्तो थियो अरे मम्मी?
ज्वरो छैन, केही छैन।
ज्वरो छैन, ठिक छ अरे? ल सो गाइज होइन, अहिले चाहिँ म एकछिन बस्नु अरे, किनभने होइन म धेरै भिडियो यता उता उता गर्दै गरेँ नि त, अनि दाइले चाहिँ के भन्नुभयो भने एकछिन बस्नु अरे होइन, हाम्रो पनि पालो आउँछ अरे, त्यसलाई पर्खिनुपर्छ भनेछ। त्यही भएर म वेटिङमा छु अहिले यहाँनिर। तपाईँले कसलाई ल्याउनु भयो? काकालाई। के गाडीमा छ कि? ए हो। सो होइन म चाहिँ वेटिङमा छु अहिले, बसिरहेको छु। यहाँ चाहिँ उपचार हुँदैछ। सो हाम्रो डेलीको लागि भन्दा चाहिँ होइन डक्टर हिँड्दै हुनुहुन्छ, दुईजना डक्टर हुनुहुन्छ। ए मम्मी आउनु डक्टर, यहाँ डक्टर हिँड्दै हुनुहुन्छ होइन इलाजको लागि। हाम्रो डेडीको पाला आयो, किनभने जो हिँड्नु सक्दैन त्यसको फर्स्ट हो नि त, जो हिँड्नु सक्छ त्यसलाई त अलिकति रोकेर गर्दा हुन्छ नि त, हिँड्नु नसक्ने चाहिँ फर्स्ट हुन्छ। सो यहाँ चाहिँ ट्रिटमेन्ट त्यहाँ डक्टर सर हुनुहुन्छ। ल फर्स्ट प्रेसर नाप्ने।
भिडियो नबनाउनु हो।
ए हो, ल ल ल त गाइस होइन भिडियो चाहिँ बनाउनु दिनु भएन डक्टर सरले, ठिकै छ म बनाउँदिनँ पनि। सो होइन यहाँ चाहिँ हाम्रो डेडीलाई इन्जेक्सन
हेलो हेलो, भन्नु।
हजुर। ए सो मलाई चाहिँ क्या अघि नै डक्टर सरले भिडियो गर्नु दिनु भएन होइन, अनि म चाहिँ त्यहाँनिर स्ट्यान्ड बाई हुनुपर्ने अरे, त्यही भएर चाहिँ म त्यहाँ स्ट्यान्ड बाई भन्नुको कारण चाहिँ कस्तो भने अब मैले जान्नुपर्ने बुझ्नुपर्ने दबाई के खाने के नखाने डेटले होइन, अनि कति महिनाको दबाई लानुपर्ने कति दिनको दबाई लानुपर्ने भनेर चाहिँ डक्टर सरले चाहिँ 15 दिनको दबाई दिनुभएको थियो। तर मैले चाहिँ होइन 15 दिनको होइन 1 महिनाको चाहिँ लगौँ, हाम्रो घर टाढो छ भनेर चाहिँ हामीले होइन 1 महिनाको दबाई मागेको छु। सो होइन अब तपाईँलाई म दबाई पनि देखाउँछु, दबाई राख्ने ठाउँ कता छ के छ भनेर होइन।
दबाई लिनु न।
दबाई लिनुपर्छ,
दबाई प्याकेट राम्रो लेखिदिनु है।
दबाईको
आउनु न, म यहाँ आउनु म।
हुन्छ होइन, दबाई पनि लानुपर्छ। दबाईको लागि बोलाउँदैछ भाइले मलाई। हाम्रो दैवान राईको ल हजुर, यो चाहिँ भयो भिटामिन यसो हेर्दै।
हजुर, झापा भोटेको होइन।
सो यो चाहिँ मेडिकल हाम्रो दबाईको आइटम पनि धेरै छ त्यहाँनिर, 13वटा जस्तो लाग्यो मलाई होइन। मालिसको तेलदेखि लिएर दबाई खाने तेलदेखि लिएर अनेक अनेक तेल छ यहाँनिर दबाई छ।
तपाईँको 7750 भयो नेपाली, बुझ्नुभयो?
हजुर
4850 भयो इन्डियन।
4850 भयो इन्डिया।
इन्डियन।
गाइज एक महिनाको दबाई 7750 नेपाली, इन्डियाको कति भयो? इन्डियाको समथिङ कति भयो इन्डियाको चाहिँ होइन। सो ठिकै छ गाइज, हामीले दबाई पनि ल्याइसक्यो, मम्मीले दबाईको पोका लिएर आउँदै हुनुहुन्छ।
काट्न
अब हामी चाहिँ जाने हो।
न
सो हाम्रो डेडलाई चाहिँ अहिले अब उपचार गर्ने कार्यक्रम सकिसकेको छ। यहाँ हाम्रो मम्मी रेडी भइसक्नु भएको छ होइन दबाई लिएर। सो अब चाहिँ हामी लाग्नुपर्ने पनि पर्ने हुन्छ, तर मैले एकजना यहाँ भाइ भेटाएँ होइन, ऊ पनि एडिटर रहेछ, खतरा रहेछ होइन, उसले पनि पहिला पहिला भ्लग बनाउँथ्यो अरे, तर मोबाइल बिग्रेर चाहिँ अहिले बनाउनु छोडेछ अरे। ल ठिक छ, ल भाइलाई पनि ओके, ल बाई बाई।
ए अनि भाइलाई पनि दिएर आउँदैन।
Bye bye.
So होइन गाइज, भाइलाई भेटेर खुसी लाग्यो होइन, भाइले पनि आफ्नो दुःख सुख बतायो, उसले पनि एडिटिङ गर्छु भन्यो, भ्लग बनाउँछु भन्यो होइन, अनि उसले धेरै चासो लाग्दो रहेछ।
सो म पनि त्यस्तै खालको मान्छे परेँ होइन, भ्लग बनाउने एडिटिङ गर्ने म पनि चासो राख्छु। सो अहिले चाहिँ हामी लाग्दैछौँ, यहाँदेखि हामी हिँडिसकेको छौँ होइन। हामी बाहिर पनि निस्किसक्यौँ हो, गेट हो यो। सो खरैया आउने बाटो चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यी अब यहाँदेखि चाहिँ हामी डाइरेक्ट घर जाने हो। अब खाजा पनि खानुपर्छ, भोक लागिसकेको छ, बिहानदेखि केही खाएको छैन, पानी मात्रै खाएर बसिरहेको छ। सो खाजा कहाँ खाइदिउँ अङ्कल?
तर अलिक खुल्ला ठाउँमा
खुला ठाउँमा? ल ठिकै छ होइन, हामी खाजा खुला ठाउँमा खाने हो।
पानी छँदैछ
घरदेखि बनाएर लिएको छौँ हामीले रोटी तरकारीहरू, त्यही खाइदिने हो। सो यहाँ चाहिँ अहिले हाम्रो खाजा खाइ हुँदैछ होइन।
काका, यहाँ पानी फिल्टरको छ है, राम्रो छ पानी एकदम मजाको।
बिहान मैले रोटी पोलेको थिएँ, अचार ए तरकारी बनाएको थियो। सो त्यो चाहिँ लिएर अहिले चाहिँ हाम्रो होइन यहाँ लगभग कति बज्यो, 11 बज्यो होला नि। 11 बजेको समयमा चाहिँ हाम्रो होइन घरकै खाजा खाइ हुँदैछ।
लाग्नु लाग्नु
यहाँनिर यी रोटी बनाएको थियो, उयोहरू तरकारीहरू। ल खाम खाम भट्टाभट। अङ्कल चाहिँ हाम्रो अङ्कल चाहिँ होइन बाटोमै हुनुभयो,
होइन, ठिक छ एकदम।
ठिकै छ। ल ठिकै छ, दुःख सुख खाऊ है अङ्कल। ल सो गाइज भने म पनि खान्छु।
खाउँ
फेरि रोटी पनि खतरा खतरा बनाएको छ नि, फेरि
सधैँ त राम्रो बनाउँथ्यो, जमिएछ र नि फ्रिजमा हालेर।
फ्रिजमा जम्यो क्या, अनि त्यही भएर। सो गाइज तपाईँलाई भन्नुपर्दाखेरि अहिले चाहिँ ठ्याक्कै हामी दमक आइपुगेको छौँ। तपाईँलाई दमकको पनि भन्नुपर्दाखेरि पछाडि मेरो ब्याकग्राउन्डमा छ भाटभटेनी होइन। यो भाटभटेनीमा चाहिँ अहिले आइपुगेको छौँ। सो यो भाटभटेनीमा चाहिँ हामी एकछिन घुम्नु जानुपर्ने हुन्छ। अब मैले त अस्ति थुप्रै घुमिसकेँ होइन, तर हाम्रो मम्मी चाहिँ घुम्नु भएको छैन नि त, त्यही भएर हाम्रो मम्मीलाई लाने हो, एकपल्ट घुमाइदिने हो होइन। मैले चाहिँ बिर्तामोडको डुलिसकेको थिएँ। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ। यहाँ हाम्रो ड्याडीलाई चाहिँ एकछिन राखेर बस्दै गर्नु है। ल भिडियो गर्नु पाइन्छ कि पाइँदैन? पाइन्छ। ल ठिक छ। ल इजाजत लिइसकेको छु। सो होइन चाहिँ बिर्तामोडको भन्दा दामी लाग्यो त मलाई यसो हेर्दाखेरि नि। के हो यो? रियल जुस
यो यताबाट 100भन्दा माथि सामान किन्यो भने यहाँ फ्री पाउँछ,
यो रियल चाहिँ सपिङ सामान किनेर आएपछि सर।
हो?
यो फ्री।
ए सामान किनेर आएपछि फेरि त्यो चाहिँ हो, अहिले फ्री हुँदैन?
अहिले चाहिँ
के अरे?
100
सामान किनेर आएपछि फ्री अरे।
ए
नियम।
धेरै खिच्दिनँ फोटोमा, ठिकै छ, म इन्ट्रान्स गरी गएँ। सो कहाँ जाने मम्मी? फर्स्ट कहाँ जानुहुने? मुनि?
जता जान्छ त्यतै जाने।
ल छिर्नु पाइन्छ नि है। ल thank you so much. So entrance गरिसकेँ मैले होइन। हाम्रो भाटभटेनी दमकको के लिनु मम्मी? ल
अब के लिनु र खै, के लिनु?
के नलिनु हुने?
सबै थोक छ, मात्रै घुमेर जाने।
ठिकै छ ल गइदिनु त। ल आउनु, मम्मीको पनि त भिडियो गरिदिन्छु म। आउनु आउनु, हेर्नु हेर्नु कुन।
लु लु हेर्नु त यहाँनिर मिठो मिठो जिनिसहरू राखेको रहेछ, भरे किन्दै जानुपर्छ।
सेल्स लेडिज गर्लहरू पनि छ यहाँनिर। र यो केमा आयौँ हामी? ठिकै छ, केही छैन। एउटालाई हेर्नु 239 रुपियाँ 75 पैसा यतिलाई यस्तो महँगो छ नि, 267 67।
यतिलै
यस्तो महँगो महँगो आइटम छ प्रडक्टहरू, अनि किनेर साध्य हुन्छ? केही नलिकन पनि जानु पाइन्छ। सेकेन्ड फ्लोरमा जान्छौँ ल त्यसो भए, हामी यसो घुम्नुको लागि आएको कि। ओके ल अङ्कल किन्दै गर्नु है।
ल बाई बाई।
सो गाइज होइन हामीले चाहिँ इन्ट्रेस्ट गरेर केही ल्याइन, अब एकपल्ट लिफ्टमा चढ्ने हो। सो यता चाहिँ हाम्रो मम्मी हुन्छ। ल ए बिस्तारै बिस्तारै लड्नुहुन्छ है, बिस्तारै गर्नु। सो होइन सेकेन्ड फ्लोरमा चाहिँ हामी गएछौँ। फर्स्ट फ्लोरमा चाहिँ हामीले केही किनौँ होइन, सामानहरू मम्मीले किन्नु भएन। सो सेकेन्ड फ्लोरमा अब हामी चढिसकेको छौँ।
हेर्दै
यहाँ चाहिँ भनेको चाहिँ होइन राइस कुकरहरू, भात तिउन पकाउनेहरू लेडिजहरूलाई चाहिने रहेछ, हाम्रो चाहिँ चाहिँदैन यस्तोहरू। हजुर
ए हुँदैन रहेछ, हुँदैन रहेछ,
डेडलाई लट्ठी, यहाँ लट्ठीहरू छ। हाम्रो डेडलाई चाहिँ खोइ हुँदैन भन्छ, तर डेडले यसरी टेक्नु हुन्न नि त। अनि यो त गोले बाजाले हिँड्नु लाउने भयो त, टेक्ने भयो त।
हुँदैन रहेछ।
सो होइन यहाँ हाम्रो लट्ठी चाहिँ राम्रो राम्रो छ डेडीको लागि, तर डेडीलाई चाहिँ हुँदैन रहेछ। डेडीले यस्तो फेरि टेक्नुहुन्न क्या, डेडीले चाहिँ अर्को बानी भइसक्यो नि त, बाँसको यस्तो टेक्ने, गान्धीले टेक्ने तरिकाको। सो डेडीले चाहिँ टेक्नुहुन्न यस्तो लट्ठीले। सो यहाँ चाहिँ भनेको लेडिजहरूलाई मात्रै ल्याउने हो, हामी जस्तो घुम्ने होइन यहाँनिर। चाहिँ क्लिनिङ पनि हुँदैछ सब धमाधम। म टक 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 यसरी हिँड्दैछु, ठिकै छ। सो गाइस तपाईँलाई भन्नुपर्दाखेरि अहिले चाहिँ हामी फोर्थ फ्लोरमा आइपुगेछौँ होइन। यो चाहिँ जुत्ताहरूको फ्लोर हो, किनभने मेरो छोराको लागि चाहिएको छ एउटा, मम्मीले पनि किनिदिन्छु भनेछ होइन।
सो त्यसैले म चाहिँ माथिको फोर्थ फ्लोरमा आएको छु। यो सायद यो लास्ट फ्लोर पनि होला होइन। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो दामीको जुत्ताहरू नयाँ नयाँहरू छ है, राम्रो राम्रो यहाँ पनि छ होइन। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ जुत्ताहरू। तर म अहिले किन्दिनँ, मसँग छ घरमा चाहिँ जुत्ता छ, यहाँ पनि छ जुत्ता लगाइराखेको छु, तर म किन्दिनँ अहिले। मेरो छोराको लागि चाहिँ सानो सानो जुत्ता एक जोडी किनिदिने हो होइन, त्यसलाई नभइकन नभएको छ। Men's party shoes, bag, shoes होइन, बिग बिग ब्याग, लगेज। कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो, एकदम ठिक छ।
ठिक छ,
घुम्नु पनि राम्रो रहेछ,
ठिकै छ होइन। ब्यागहरूको आइटमहरू यो चाहिँ भनेको
ठिक छ।
यहाँ त चाहिँ भनेको तपाईँलाई भन्नुपर्दाखेरि सुज प्लस होइन घरियासी आइटमहरू जस्तै तन्ना, कपडा, झुलहरूदेखि लिएर अरू आइटमहरू रहेछ होइन, ब्यागहरू। यो त लेडिजलाई रहेछ, जेन्ट्सलाई कुन हुन्छ?
जेन्ट्समा पनि छ यिनीहरू।
जेन्ट्सलाई यस्तो हुन्छ मम्मी?
यस्तो चाहिँ होइन, यस्तो चाहिँ छिटो सुहाउँछ कि ट्याक्क ट्याक्क बटम थिच्ने हुन्छ नि, त्यो सानो।
बटन चाहिँ छैन।
बटनवाला त छैन, यस्तो पनि ठिक हुन्छ त मम्मी।
यो पनि ठिक हुन्छ त नि।
तर त्यसलाई हुने चाहिँ कुन हो फेरि? यो कि अलिक सानो हुन्छ?
यो त सानो हुन्छ होला, यो
साइजहरू पनि छ, ठुलो साइज।
यो यसलाई कस्तो भने तपाईँलाई 1.5 वर्षको नानीलाई
त सानो
1.5 वर्षलाई त्यति साइजको त हुन्छ होला।
हुन्छ, हुन्छ।
यो हुन्छ मी हो नि त यो।
योभन्दा त यो ठिक छ होला मेरो विचारमा चाहिँ, तर हुन्छ के त, हुन्छ नि अहिले।
हुन्छ हुन्छ,
हुन्छ, एउटै साइज हो
मैले यो सिलाइ देखेर ठिक छ भनेको क्या।
मजाले हुन्छ।
ए
सो हाम्रो मम्मीले चाहिँ यो सुज मन पराउनु भयो, नातिको लागि चाहिँ जुत्ता किनिदिनु भएको अरे।
नातिको जुत्ता हौ,
सो ठिकै छ, यसमा हामीले होइन अब बिलसिल गर्ने हो अनि बाहिर निस्किने हो गाइज। एउटा जुत्ता मात्रै लिएको, अरू केही लिन सकिएन। सो हाम्रो यहाँ पेमेन्ट हुँदैछ होइन,
सकिएन होइन, अनि बिमारी एम्बुलेन्समा छोडेर पसेको।
147 रुपियाँ 50 पैसा डिस्काउन्ट, 1327 रुपियाँ 50 पैसा तिर्नुपर्ने। सो हाम्रो मम्मी र म चाहिँ अहिले फर्केको होइन, अब चाहिँ हामीले किनिसक्यौँ, अब हामी मुनि झर्ने हो अनि सिधै जाने हो घरतिर। डेडी एक्लै बसिराख्नु भएको छ, कुरिराख्नु भएको छ होइन, बिरामीलाई छोड्नु पनि भएन। लड्नुहुन्छ है बिस्तारै। अङ्कल यहाँ हेर्नु, जुत्ता किने मैले, पाउँछु कि पाउँदिनँ?
मैले सारेको त पाउँछ पाउँछ।
कतिवटा पाउँछु?
जुत्ता किन्नु एउटा पाउनुहुन्छ ल, त्यति हो,
कतिवटा पाउँछु? दुईजनाले खानुपर्ने नि, हुँदैन?
दुईवटा हो।
दुईजनाले खानुपर्ने एउटा।
ल ल।
यता ल चिसो के लानु त्यही त। सो यो चाहिँ भाटभटेनीको बाहिरको आइटम्सहरू हो। हामीले के खाने भन्दाखेरि आइसक्रिम, आइसक्रिम के के खाइदिउँ?
हो त्यो आइसक्रिम ल, आइसक्रिम ल,
यहीँ काट्नु पर्ने टोकन आइसक्रिमको। कुन कुन जस्तै फ्लेभर भए पनि दिनु न हामीलाई। ल
60 र 80को छ, कुन खानुहुन्छ?
कति खानुहुने मम्मी आइसक्रिम? ल दिनु न, एकदम सस्तो मस्तो 60को। ल गाइज हाम्रो आइसक्रिम पनि ल्याउने कार्यक्रम सक्यो, अब हामी डाइरेक्ट बाहिर जाने हो होइन, गेटदेखि बाहिर जाने हो। हाम्रो आइसक्रिम खुवाए पनि बाटोमै अङ्कल। सो गाइज तपाईँलाई भन्नुपर्दाखेरि हामीले आइसक्रिम पनि खाइयो र हाम्रो वृत्ता दमकको डिपार्टमेन्ट पनि घुमियो होइन। वास्तवमा तपाईँलाई भन्नुपर्दाखेरि होइन हाम्रो डेरीको लागि चाहिँ होइन हामीले खरैया पनि गयौँ, डेरीको सपना पनि पुरा भयो र हाम्रो मम्मीको लागि चाहिँ होइन नि डिपार्टमेन्ट घुम्ने पुरा चाहना थियो नि त, त्यो मम्मीको डिपार्टमेन्ट घुम्ने चाहना इच्छा पनि पुरा भएको छ होइन।
भाटभटेनी भन्नै
सो गाइज आज एक गोलीले दुई शिकार भएको छ। सो त्यसैले गर्दाखेरि होइन सबैजना खुसी छौँ हामी। त्यही भएर गाइज आजको भ्लग चाहिँ यति नै होइन। मन पऱ्यो भने please like share and subscribe पनि गरिदिनु होला र मलाई माया पनि गरिदिनु होला र साथ सपोर्ट पनि गरिदिनु होला होइन अङ्कल। त्यही हो, त्यही भएर गाइज आजको भ्लग चाहिँ यति नै त।